आज बुढोको पारा हेर्न लायक हुन्छ होला है, उसले भन्यो। किन? सँगै बसेकी केटीले सोधी। हिजो क्लासमा जम्मा 4 जना नआउँदा बुढो कति पड्केको थियो। आज भने हाम्रो क्लासका झन्डै आधा जस्तो महाजात्रा फिल्म हेर्न गएका छन्। हाम्रो क्लास उसलाई रित्तो लाग्छ आज। नभरिएको क्लासलाई बुढोले आफ्नो अपमान सम्झन्छ र अनि पड्कन थाल्छ बुढो। बुढो भएपछि पनि कति रिस उठ्दो रहेछ है, मलाई त्यस्तो लाग्छ, केटाले भन्यो। बुढोको बानी नै त्यस्तो, किन मतलब राख्नु पर्यो? खुरुखुरु आउनु, पढाउनु, तलब पकाउनु अनि घर जानु। बुढोलाई नो टेन्सन, हामीलाई झन् मस्ती। क्लासमा आए पनि नआए पनि जाँचमा राम्रो नम्बर ल्याए भएन। म बुढोको ठाउँमा भएको भए त्यस्तै गर्थे, केटीले थपे। तेरो विचार राम्रो छ, त यो उपाय बताइदे बुढोलाई। तेरो सुझाव मान्छ कि बुढोले? केटाले हाँस्दै सुझाव दियो। के कुरा गरेको तैँले? आफ्नै बुढेको कुरा त मान्दैन जस्तो छ बुढो। आफ्नै तालको छ बुढो। हेर्दा पनि बोल्दा पनि घमण्डी देखिन्छ। मलाई मात्रै होइन, बुढाले कसैले टेर्दैन। पढाउँदा पढाउँदा कपाल सबै सेतै फुलिसके। बुढो हजुरबा जस्तै देखिन्छ, केटीले आफ्नो मत राखी। बिचरा बुढोलाई पनि प्रिन्सिपलले थर्काउँछ होला। के गरोस् बुढो? झोले जागिर बचाउन कम्ती गाह्रो छ बुढालाई। आजकल काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। बजारमा छ्याप छ्याप्ती झोलेहरू जागिर खोजीमा छन्। केटाले बुढाको बाध्यता बतायो। केटीले भने, झोले भए पनि बुढो यो कलेजको स्थायी जस्तै हो। मैले सुनेको यो कलेज सुरु भएदेखि काम गर्दैछ। सबैभन्दा पुरानो हो रे। राम्रो पढाउँछन् भन्छन् सबैले। त्यसैले कलेजको प्रिन्सिपलदेखि सबैले बुढोलाई मान्ने रहेछन्। सबैभन्दा पछि आउने त नम्रता म्याडम रे। नम्रता म्याडमको कुरा निकाल्ने बित्तिकै केटाले एकाएक खुसी भाव प्रकट गर्यो र नम्रताको वर्णन गर्न थाल्यो। जहिलेदेखि यहाँ आए पनि मान्छे भने च्वाक छ यार त्यो म्याडम। सुमधुर बोली, राम्रो पढाउने शैली, मिलेको कोकाकोला फिगर, हेर्दा पनि हेरिरहँ जस्तो अनुहार, जिउमा फिट हुने पहिरन, के छैन त्यो म्याडमसँग? लामो कालो कपाल, मिलेका दाँतहरू, त्यस्तै उसको त्यो ओठ सबै मिलेका छन्। उसले पढाउने विषय बुझे पनि नबुझे पनि त्यो क्लास कहिल्यै पनि बोर हुँदैन यार। ऊ क्लासमा पसेदेखि ननिस्केसम्म म मात्र होइन, सबै केटाहरू मोहित हुन्छन्। जे हेऱ्यो त्यही राम्रो छ त्यसको। त्यो च्वाक छ क्या च्वाक। केटाको कुरा सुनेपछि केटी किन चुप बस्थे? उसले पनि थपे, तिमीहरूलाई राम्रा केटी देख्नुहुन्न है? म्याडम होस् कि सँगै पढेकी साथी, जुनियर होस् कि सिनियर, सबैतिर आँखा लगाउन खप्पिस हुन्छन् आजकलका केटाहरू। नम्रता म्याडमको क्लासमा सबै किन चुपचाप बस्छन् भनेर सोचेको थिएँ, यस्तो पो रहेछ कारण। बल्ल आज थाहा पाएँ, मात्तिएका मोराहरू। तैँले ठिक भनिस्, यसलाई भन्छन् हामी कलियुगका केटाहरू। राम्रा चिज र केटीमा कसको आँखा जाँदैन? बगैँचामा पनि राम्रो फुलमा नै हो आँखा जाने र सबैले प्रशंसा गर्ने। मैले अरू केही भने? केवल नम्रता म्याडमको गुण र उनको सुन्दरताको वर्णन गरेको हुँ। तँलाई ईर्ष्या लाग्यो हो? केटाले प्रश्न गर्यो।
मलाई किन ईर्ष्या लाग्ने? न म तेरो गर्लफ्रेन्ड हुँ, न नम्रता म्याडम जस्तै कुनै टिचर। मलाई त तँप्रति दया लाग्यो। मनमा विकृतिको भारी बोकेर बसेको साथीसँग अहिले पनि सँगै यात्रा गर्नु परेकोमा र तेरो साथी हुनु परेकोमा खेद छ मलाई। केटीले आक्रोश पोखी। ल, यो किन रिसाए कि? म जिस्केको मात्रै हो। मैले भनेको कुरा यथार्थ हो, होइन भने अरू केटाहरूसँग सोधे भइहाल्यो नि। फकाएको स्वरमा केटाले स्पष्टीकरण दिन थाल्यो। उनीहरूको वार्ता चल्दै थियो। बसको कन्डक्टर भाइ भाडा लिन आयो। उनीहरूले आफ्नो भाडा तिरे। यतिकैमा बस रोकियो। उनीहरू जुन पछाडिको ढोकाबाट चढेका थिए त्यही ढोकाबाट ओर्लिए। पुसको मध्य जाडोमा उनीको टोपी, गलबन्दी, न्यानो स्वेटर आदि लगाएर बसको अघिल्लो सिटमा बसेर मेरोभन्दा दुई सिट पछि बस्ने यी केटा र केटीले गरेका सबै संवाद सुन्ने र उनीहरूले भनेका त्यो बुढो शिक्षक म नै थिएँ। मलाई उनीहरूले नचिने पनि म भने उनीहरूलाई स्पष्ट रूपमा स्वरबाट नै चिनिसकेका थिए, यी दुई मेरा विद्यार्थीहरू हुन् भनेर। मलाई अप्ठ्यारो पर्यो। यी दुईको पछि पछि सँगै ओर्लौँ भने उनीहरूले मलाई चिन्ने डर, नओर्लौँ भने मेरो पनि गन्तव्य यहीँ हो। म अक्क न वक्क परे। म एकछिन ढिला गरेर सबै यात्रीहरू ओर्लेपछि अगाडिको ढोकाबाट ओर्ले। उनीहरूले भने जस्तै झोला बोकेर आफ्नो गन्तव्य र उनीहरू पनि पढ्ने उही कलेजतर्फ बिस्तारै बिस्तारै जान लागे। बस स्टपदेखि कलेजसम्म पुग्दै गर्दा यी दुईले गरेको कुराले मेरो मनमा अनेकका कुराहरू चल्न थाले। मेरो पाराको बारेमा मलाई नै थाहा थिएन। आज उनीहरूले मेरो आँखा खोलिदिए। पेसाप्रतिको मेरो इमान्दारिता, स्थायित्व र पेसागत मर्यादाको बारेमा पनि मैले आज अरूबाट पहिलो पटक केही कुरा सुन्न पाएँ। झोले शिक्षकहरूको बाध्यताको बारेमा मलाई राम्रै जानकारी थियो। उनीहरूलाई पनि हाम्रो परिस्थिति बारेमा अवगत रहेछ। यदि मेरो आर्थिक अवस्था सहज हुन्थ्यो भने म आज आफ्नै सवारी साधनमा कलेज जाने आउने गर्थे। किन यो काठमाडौँको पुसको जाडोमा सार्वजनिक सवारी चढ्नु पर्थ्यो? उमेर पुगेपछि कपाल फुल्छ, कपाल फुलेपछि मान्छे बुढो हुन्छ। यो कुरा ठिक हो, तर कपाल फुलेका सबै विवाहित हुन्छन् भन्ने कुरा भने ठिक होइन। उनीहरूलाई के थाहा म अझै अविवाहित हुँ भन्ने कुरा। अविवाहित भए पनि नम्रता म्याडमको बारे उनीहरूले गरेको कुरा सुन्दा भने मेरो मनमा कता कता हलचल भने आएको थियो। भन्छन् नि, आखिर उमेर केवल अङ्क मात्रै हो, मन हो मान्छेलाई नियन्त्रणमा राख्ने वा नराख्ने। मैले अहिलेसम्म नियन्त्रणमा राखेको मन पनि अति राम्रीको कुरा सुन्दा हलचल भने हुने रहेछ। मेरो उमेर, पेसा, कार्यशैली आदिप्रति यी दुई विद्यार्थीले गरेको टिप्पणी र नम्रता म्याडमको प्रशंसा दुवै मलाई सामान्य लाग्यो। यो सायद मेरो उमेरले गर्दा होला। मनमा लाग्यो, 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हुँ। उनीहरूको ठाउँमा म त्यही उमेरको भएर त्यहाँ बसेको भए मेरो मनमा पनि यस्तै कुराहरू आउने थिएन होलान्। म उमेर र अनुभवले धेरै अघि बढे। आखिर जीवन एक गति हो जुन एकतर्फी रूपमा अघि बढ्छ र कहिल्यै पछाडि फर्केर हेर्दैन।